अहिले खाली खाली भएको छ। अनि चाहिँ हामीले किन मगायौँ भने फ्रिज थियो, फ्रिज चाहिँ हट्यो, कोल्याप्स। ल चिकन मोमो आयो टक्क बटु।
A few moments later.
आजको भिडियो चाहिँ यस्तो राम्रो ठाउँबाट। हेलो नमस्ते, मेरो एउटा औँला नि परायो त हौ मित्रहरू। हेलो नमस्ते, सेवा हो। अनि फेरि हजुरहरूलाई मेरो युट्युब च्यानलमा आज चाहिँ म फेरि अर्को नयाँ भिडियो लिएर टुप्लुक्क आइसकेको छु मित्रहरू। बिहान राति राति सानो दुबी किन यस्तो राति राति उठेको छ त भनेर सोच्दै हुनुहुन्छ होला, किनभने म पहिला ढिलो सुत्थेँ ढिलो उठ्थेँ, तर अहिले मेरो रुटिन चेन्ज भइसक्यो अनि मेरो धेरै कुराहरू चेन्ज भइरहेछ मित्रहरू।
अच्छा।
त्यस्तै गरी हजुरहरूको पनि चेन्ज हुन जरुरी छ, किनभने जीवन भनेको सदाबहार एउटै भयो भने चाहिँ मजै आउँदैन के। त्यही समय, त्यही ठाउँ, त्यही काम, त्यही मान्छे, त्यही परिवेश होइन, त्यही परिस्थिति सधैँ सधैँ मजा आउँदैन।
Wow! Very amazing!
त्यही भएर के भन्नु खोजेको भन्नुभयो होला, पहिला मेरो यो कोठा थियो, अहिले खाली खाली भएको छ। अनि हामीले चाहिँ यसलाई खाली गरेको छौँ। हामी चाहिँ बसाइसर्यौँ कि मित्रहरू माथितिर। हामी मात्रै होइन, म मात्रै होइन, मेरो सासू ससुरा माता पिताजीहरू पनि सर्नुभयो, किनभने आमा र बाबुहरू चाहिँ धरान जानु भएको छ के, धरान जानुभयो हिजो। अनि हामीले नि राति नै सामानहरू सिफ्ट गऱ्यौँ माथि माथिल्लो फ्लोरमा। अनि यो तल्लो फ्लोर चाहिँ हामीले एउटा रुममा त्यो बुढाबुढीले चलाउने हो, तिनवटा तिनवटा कोठा किन वेस्ट गर्नु भनेर हामीले अब बरु यो कोठा हाम्रो सबै सामानहरू हटाएर हिजो राति सामान सार्यौँ। त्यही कारणले गर्दाखेरि बिहान चाहिँ मैले यस्तो सफा गर्दैछु, किनभने छोरा उठिहाल्छ नि त, त्यही भएर छोरा उठ्नुभन्दा अगाडि नै म चाहिँ मेरो कामहरू सकाउँछु भनेर आएको छु मित्रहरू। नि यो खाली खाली कोठा भएर म बोलेको नि गुन्जिरहेछ, तर यो भिडियोमा कस्तो आउँछ भनेर चाहिँ मलाई थाहा छैन। म जब एडिट गर्छु तब मात्रै थाहा हुन्छ मित्रहरू। आशा छ मेरो युट्युब परिवार इष्टमित्र सबैजनाहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले सोचेको छु, मलाई लागेको छ। यदि सन्चो हुनुहुन्न भने पनि अहिले मौसम फेरबदलको कारणले गर्दाखेरि सामान्य जीवनमा धेरै गाह्रो भइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ आफैले आफ्नो ख्याल गर्नुहोला। आफूलाई के खाँदा बिसाउँछ के नखाँदा बिसाउँदैन त आफैले गर्ने हो के मित्रहरू, अरूले त भन्ने मात्र हो। मैले अब हजुरहरूलाई भनेँ, तर म आएर टक्राउनु सक्दिनँ नि त कसैलाई पनि, त्यही भएर भनिदिएको नि। के कसरी बित्दैछ त जिन्दगीहरू, उकालो ओह्रालो भन्ज्याङ चौतारो उतार चढावहरू आउँछन्, तर पनि आत्तिनु हुँदैन मित्रहरू, आत्तिनु हुँदैन। म चाहिँ निन्द्रा अलिक नपुगेर अलिक अर्कअर्कै देखिरहेको होला। अनि अर्को नयाँ कुरा भनेको चाहिँ म अब डेली भ्लग नभए पनि भ्लग छिटो छिटो ल्याउँछु, किनभने मलाई जोस जाँगर अनि
Oh my God! Wow!
त्यसो हुन्छ। अनि अब गर्दै जाऊँ यताको कामकाजहरू के हुन्छ, अनि भान्साकुन्सा गरेर खाएर पसलतिर लाग्नुपर्ने हुन्छ मित्रहरू। सधैँ पसल बन्द गरेर हुँदैन हुँदैन हुँदैन। त्यही भएर अब म के गर्छु कसो गर्छु हेर्दै जानुहोला, अनि हजुरहरू पनि आफ्नो काम गर्दै जानुहोला। मेरो भिडियो मात्रै हेरेर नबस्नु, सब्सक्राइब गर्नु, अनि नजिकै रहेको त घोप्टेर बसेको घन्टीलाई छुनु, अनि त्यो छोएपछि लाइनै तिनवटा स्टेप आउँछ, त्यो टुप्पीमा चाहिँ थिच्नु, अनि मेरो भिडियो हजुरहरूकोमा थुरुर आउँछ मैले हाल्न साथै है। ल यताको कोठा चाहिँ नाङ्गुते भएको छ मित्रहरू, नाङ्गुते, किनभने हामीले यस्तो म्याट्रेस पनि ओछाएको थियौँ, तर म्याट्रेसको टुक्रा पनि अलिकति आएको छ। अनि यता चाहिँ यस्तो कौसी उज्यालो पनि भयो ठ्याक्कै, अब बत्ती बाल्ने कार्यक्रम सक्यो, यस्तो कौसी छ। अनि यो कोठालाई चाहिँ हामीले किचन बनाउनु लगाउनु भनेर भन्ने सोच छ, बुढाबुढी त्यस्तै सल्लाह गरेको छौँ। अस्ति बाबाले भन्दै हुन्थ्यो यहाँ धारा निकाल्नु मिल्छ बाहिर भन्नुभएको थियो, त्यही भएर यहाँ चाहिँ धारा निकाल्नु पर्यो डिसवासको लागि, भाँडाकुँडा धुन अनि राख्ने ठाउँ पनि छ नि त, यहाँ चाहिँ ठ्याक्कै ठाउँ पनि छ। अनि यहाँ चाहिँ हाम्रो किचन बनेको छैन कि, यहाँ चाहिँ हामी सबैले म्याट्रेस अनि मात्रै कार्पेट ओछाएको थियौँ। यहाँको चाहिँ हामीले किन मगायौँ भने बाबा र आमाले त फ्रिज वासिङ मेसिनहरू लाँदाखेरि त नाङ्गुतै लानु मिल्दैन रहेछ नि त। बाबा आमा धरान जानुभयो त भने एकैचोटि जानुभएको मित्रहरू, त्यही भएर त्यो फ्रिज अनि वासिङ मेसिनलाई चाहिँ मजाले त्यो म्याट्रेसले बेरेर बाँधेर लानु पर्दो रहेछ। हामी गाईघाट गयौँ, बिहे खायौँ, आउँदाखेरि त हाम्रो आमा र बाबाले त प्याकिङहरू त टाकटुक सकिसक्नु भएछ कि।
पुरा प्याक गरेर बोरा बोरामा ड्रम ड्रममा रक्सी पार्ने भाँडाहरूमा सबै मजाले प्याक गरेर टेप सेप लाएर गर्नुभएको थियो। अनि हामी आएपछि हामीले प्याक गरेको भनेको चाहिँ बाउ छोरा भएर प्याक गर्नुभएको। त्यही यहाँको म्याट्रेसहरू निकाल्यौँ अनि फ्रिजलाई बेरेर बान्यौँ। फुल फुलिरहेछ मित्रहरू, हेर्नु मेरो मिठो कलरको त्यसो भएको छ मित्रहरू। त्यही मैले बाबुआमाको जानुभएको भिडियो चाहिँ हाल्न सकिनँ। अब बाबाआमा धरान जानुभयो, किन जानुभयो, कसरी जानुभयो भनेर सोध्नुहुन्छ होला फेरि। आमाहरूले चाहिँ उता पुरा सेटअप गरिरहनु भएको होला यति बेला। ल किचन चाहिँ बुढाले हिजै सनाक सिनिक गरेर पनि टिलिली टल्काइरहनु भएको छ। त्यही भएर म चाहिँ अब बाहिर बाहिरमा त्यो मोप लाउनु पऱ्यो मित्रहरू। ए यहाँ हाम्रो पहिला फ्रिज थियो, फ्रिज चाहिँ हट्यो कोल्याप्स। त्यही भएर हामीले टिबल चाहिँ यसरी राख्नुभएछ बुढाले। यस्तो छ मित्रहरू। अनि अब म चाहिँ बाहिर सट्ट मोप लाउँछु अनि पूजा गरेर चल्लालाई खोल्नुपर्ने कार्यक्रम हुन्छ। अनि भाँडाको सामानहरू चाहिँ मैले यता ल्याएको छु, यस्तो गरेको छौँ। अनि पानी तात्यो होला। यो कितली चाहिँ मैले छोरा जन्मिँदाखेरि बुढाले किन्नु भएको कितली, छोरा जन्मेको थियो नि त त्यति बेला किनेको कितली। यो कुकर पनि हो। पुरो घाम झुल्क्यो फाइनल्ली, घाम झुल्केर घामहरू यता अलिकति सर्दै रहेछ। आजको मौसम चाहिँ यस्तो छ, घाम झुल्केर यता छाया पर्दैछ होइन। ल मैले चाहिँ तलको कामहरू तमाम गरेँ मित्रहरू। अब पूजा गर्नु बाँकी छ। अनि अब अहिले त गर्मी बढिसक्यो, तल अलिक छिटो खोलिदिउँ कि क्या भनेर हिजो दिनभरि लाएर सोरेर भेला पारेको सुली एक बोरा छ। कम त साह्रो साह्रो होइन, त सुकेर धेरै सुकिहालेछ कि, जति जति सुक्नु पर्ने हो त्योभन्दा पनि बढी सुकेछ। झुल्के घामको राम्रो यो किरण आइरहेछ यतातिर चाहिँ। माथि पिपलकोबाट पात झरेर खसुर्याङ्ग भएको छ, तर केही छैन। किन पात झऱ्यो त? नयाँ पात पलाउनलाई। यस्तो हो नि त मित्रहरू। यस्तै यस्तै सानो सानो कुरामा पनि सकारात्मक सोच राख्यो भने केही ठुलो उपलब्धि त हुँदैन, तर मनमा सान्त्वना चाहिँ पक्कै पनि मिल्छ। यो चाहिँ मेरो भनाइ हो, लेखेर राख्नु। खोर हो हाम्रो बाबाले गर्नुहुन्छ नि त पहिला यो कामहरू चाहिँ सबै हामीलाई छुनु दिनुहुन्न थियो। ओहो गुड मर्निङ भन्दैछ, गुड मर्निङ गुड मर्निङ कर्र गुड मर्निङ। कस्तो मजाले उनीहरू पनि यो फ्रेस भएको हो नि त होइन। अहिलेसम्म अब यसले छोप्दाखेरि त अँधेरो भइरहेको छ, यता अँधेरो भइरहेको थियो। त्यसो हुन्छ। अनि बाबाले गर्नुहुन्थ्यो। अहिले चाहिँ अब यो सबै कामहरू चाहिँ मैले गर्नुपर्ने हुन्छ। बुढाले नि गर्नुहुन्छ, तर बुढाले अरू सबै काम गर्नुहुन्छ, यो चाहिँ म गर्नु पर्यो भन्ने सरसल्लाह भएको छ। बुढाबुढी भनेको जीवनसाथी त्यसै होइन नि त होइन, हरेक कुरामा साथ दिनुपर्छ। तर सबैको जीवनसाथी सबैलाई साथ दिन्छन् भन्ने हुँदैन। ओ पहिला पकाएर राख्छु। ओ तलको पनि गुड मर्निङ भन्दैछ, ऊ देख्नुभयो। हो यो चाहिँ लोकल कुखुरा हो, आमा बाबाहरूले अस्ति हालिराख्नु भएको। यस्तो छ, यस्तो छ। लामो सास फेरौँ। अनि यो चाहिँ धनियाँ लसुन पाक्दैछ, बाबाले रोपी त राख्नुभयो, लसुन खानु पाउनु भएन यसपालि। बाबाले यहाँ यो क्यारेटमा फलाएको लसुनले खाएर पनि बिउ रोपेर पनि उब्रिन्छ क्या। यो हाम्रो लसुन चाहिँ त्यस्तो धेरै हुन्छ, हेर्दा त यति छ। घाम निस्क्यो गोकर्णको जगडोल डाँडामा चाहिँ ठ्याक्क निस्क्यो घाम। छोराको लुगा त हिजो यहाँ पो झरेछ। यस्तो हुन्छ गाउँबारी, यसपालि गाउँ राम्रो भएन छ। ल अब छोरा उठ्ने बेला भयो। बुढा र छोरा चाहिँ, मेरो बुढा चाहिँ अलिक ढिलो सुत्नुहुन्छ नि त, बुढा ढिलो सुत्नुहुन्छ नि ढिलो उठ्नुहुन्छ, त्यही भएर उठ्नु भएको छैन। अब तल भान्सा कुन्सामा लाग्छु, पहिला पूजा गर्छु। अनि मित्रहरू चारो हाल्छु ल। यो फोटोको फ्रेम चाहिँ मेरो बुढाको कहानी थियो। झरीले झरी पऱ्यो नि त, आमाहरू उता गएपछि त मजाले झरी पऱ्यो क्या, साइड भएको होला नि हाम्रो आमा र बाबु उता जानुभएकोले, त्यही भएर यो फोटोको फ्रेममा चाहिँ मेरो बुढाको कहानी थियो। तर सबै झरीले भिजेर यस्तो च्यातिएछ कि आमाले यहाँ छोडिराख्नु भएछ माथि, त्यही भएर भिजेर च्यातियो। मेरो छोरा चाहिँ उठिसकेको छ मित्रहरू। अनि म चाहिँ अब उताको कामहरू सकाएँ, छोरालाई अन्डा सन्डा बसाएको छु, एकछिन पूजा गर्नु पर्यो। अनि यो जल चाहिँ पूजा गर्नुभन्दा अगाडि चाहिँ सूर्यनारायणलाई अर्पण गर्नुपर्छ अरे कि, त्यही भएर म पनि सिक्दैछु। जल चढाएपछि चाहिँ अब म पूजा गर्नतर्फ लाग्छु। पूजा कोठा चाहिँ नदेख्नु कत्रो बोल्छ, मिलाउनु पाएको छैन कि पूजा कोठा चाहिँ। आऊ हरे कृष्ण गर्ने, हरे कृष्ण गर्ने, आऊ हरे कृष्ण गर्ने। ल ल मैले चाहिँ पूजा सकाएर आएँ नि। यो चाहिँ मेरो कान्छी भदैनी आइबन, अनि ऊ चाहिँ मलाई हेल्प गर्न आएको हिजो यो समय त।
हाई।
आज उसको बर्थडे हो नि त, त्यही भएर ह्याप्पी बर्थडे कान्छी, ज्ञानी हुनु। यसको अलि एलर्जी छ, त्यही भएर टुप्पीमा लगाइदिन्छु ल।
हुन्छ।
अनि ज्ञानी हुनु, राम्रो पढ्नु, मान्छेले यो फल्नाको छोरी त छ्या कस्तो भनेर कहिले भन्नु नपरोस् होइन। जस्तो तैँले काम गरिस् कि भने हाम्रो पनि सबैको नाम होस्, ऊ फल्नाको छोरी फल्नाको भदैनी कति राम्रो भनेर भनुन्। दक्षिणा त भित्र पो छ। लक्ष्मीलाई दक्षिणा दिन्छ है मित्रहरू। साबुन लिएर आएछ फेरि एउटा चाहिँ, यता चाहिँ अलिकति मिलाउनै बाँकी छ क्या मेरो यहाँ। ल मेरो दक्षिणा कति धेरै छ, यसले घोडा किनेर चढ्नु है।
Thank you.
खोइ हो गरेको खुट्टा चुपुक्क गर्नुपर्छ। हो लु मेरो लक्ष्मीलाई मैले ढोग्यो, मलाई केही हुन्छ कि। ल अब यो चाहिँ जान्छ, हिजो आएको मलाई कामहरू सघाए पनि, अनि स्कुल जानुपर्छ त्यही भएर। अब यो चाहिँ टिका लाएर हिँड्यो होइन गाइस भन्दैछ, के भने अरे? मन्दिरको टिका लगाएको मैले चाहिँ भन्न भन्न
यहाँ छ है मन्दिरको टिका गाइस, साथीहरूको लागि अनि म्यामहरूको लागि।
साथीहरूको लागि। अनि अलि ठुलो बोल, अनि न त बेचे साथीहरूको।
उब्रियो भने म्यामको लागि, उब्रिएन भने लागि।
ल त्यसो हुन्छ मित्रहरू, अब हामी चाहिँ छुट्टिन्छौँ। ल मैले चाहिँ पूजा त गरेँ, टिकै लाउनु बिर्सेछु कि हतार हतार भएर मित्रहरू, म नि लाउनु पर्यो टिका। है आऊ आऊ, हरे कृष्ण हरे कृष्ण। ल मैले चाहिँ खाना सक्कसँगले बसाइसकेँ, दुईजना छौँ तिनजना छौँ खाना खाने, बाबामा छोरा। तर कुकर चाहिँ यत्रो छ, सबै गर्ने उहाँ नै हो नि त। अनि यो कुकर हिजोसम्म त चलि नै रहेको थियो मित्रहरू, यसको वासहरू चाहिँ चुटिनु आँटेको थियो कि, अनि हिजो भाँडा धुँदाखेरि चुटियो बेलुकाखेरि। अनि मैले यो अब कुकरको वासर नल्याएसम्म चाहिँ यसमै पकाउनु पर्ने हुन्छ। अनि अब कुकर एउटा छ नि त, त्यही भएर म कसरी खाना पकाउँछु भनेर चाहिँ म अब दिनकै भिडियो बनाएपछि हजुरहरूलाई देखाउने नै छु कसरी चल्दैछ त जिन्दगी, कसरी कमी गर्नु न हौ कहिले काहीँ त। है तरिका कस्तो साह्रो स्टोरी भएको। तरकारीमा चाहिँ बनाउँदैछु मैले किनामा, यो किनामा चाहिँ मैले भुटेर बनाएको थिएँ, अनि त्यही भएर बिग्रिएको होला कि, कालो न कालो भएको थियो। अनि यो कसले देमाले कसले ल्याउनु भएको हो, ए फुपूले बनाइदिनु भएको किनामा। यो चाहिँ कालो चाहिँ मैले भुटेर बनाएको अनि बिग्रेको। अनि यो चाहिँ भाउजूले पठाइदिनु भएछ किन भदैनी आउँदाखेरि हामी पनि भुटेरै बनाउँछौँ, भाउजूको चाहिँ भुटेर बनाएको। अनि सबै मिसाएर यहीलाई तरकारी बनाउनु पर्यो आज सपसँगै। त्यो फ्रिजमा सप थियो नि त अस्ति, जतन गरेको छु। क्यामेराम्यान जल्दी फोकस गरो क्यामेराम्यान। भागो मेरो छोरा चाहिँ यहाँ अन्डा सन्डा खायो अलिकति छोडेर, अन्डा खाएर गयो। ऊ जहिले यहाँ बस्ने बानी छ नि त, अनि के अरे सबैले भन्नुहुन्छ क्यामेराम्यान जल्दी फोकस गर, जल्दी फोकस गर ओइ शीतल भरेर। अनि सबैले भन्नुहुन्छ यो बच्चा अलि एक्स्ट्रा छ होइन, अब धेरै चकचक गर्छ, अरू बच्चाभन्दा कडा रहेछ, त्यही भएर उसलाई चाहिँ उसको खुसीले छोडिदिनु, नराम्रो काममा होइन राम्रो काममा। अनि खेल्नलाई पनि उसको मनमानी खेल्छ, यता गर्छ उता गर्छ, अनि झन् पछि उसलाई सुधार्नु चाहिँ सजिलो हुन्छ भन्नुभयो। त्यही भएर मैले छोडिदिएको। अब यता सामानहरू मिलाउनु छ मेरो, यताउता सबै मिलाउँछु है त मित्रहरू। जाडोमा छोरा जन्मिँदा किनेको हिटर टक्कसँगले राख्नुपर्ने हुन्छ, पछि जाडोमा काम दिन्छ नि त। छोरा जन्मिँदा सेकाएको। अनि यो चाहिँ बुढाको प्रमाणपत्र, मेरो बुढाको सम्पत्ति, मेरो बुढाको सम्पत्ति, मेरो पनि सम्पत्ति प्रमाणपत्र छ, यो पनि प्रमाणपत्र छ। ए खोटाङ जलेश्वरीले कदरपत्र दिएको। यो चाहिँ एसएलसीमा राम्रो अङ्क ल्याएकोले पाएको रहेछ। यो चाहिँ खोटाङ जलेश्वरी भन्ने हाम्रो सहकारी छ उता माइत गाउँको, त्यहाँ चाहिँ राम्रो यसो बचत सचत गरेकोले, कारोबार राम्रो भएकोले सम्मान पत्र दिएको यसलाई चाहिँ। ए मित्रहरू, फालेको सप्र के अरे सबै चम्चा ठुल्ठुलो छ क्या, त्यही भएर मग मग बास्ना आइरहेछ। छोरालाई चाहिँ फर्स्ट टाइम म किनामा खुवाउन जाँदैछु, किनभने आजसम्म खाएको छैन नि त, फर्स्ट टाइममा खान्छ कि खाँदैन। ल्या पोख्यो, अलिकति पोखिहाल्यो। अनि यहाँ चाहिँ गोलभेडालाई कुचाउँदैछु मैले धनियाँसँग चट्टसँगले। छोरालाई चाहिँ भात दिइहाल्नु पऱ्यो अलिक छिटो भनेर, यो यसलाई एकछिन पिन्नु पऱ्यो बरु। छोरालाई चाहिँ भात दिन्छु, घिउ पनि होइन। छोरालाई चाहिँ पानी लगिदिन्छु, बोजूको सम्पत्ति। सबै ग्लासहरू फुटायो नि, सानो कपहरू, तेरो यस्तो कपमा दिनु थालेको मैले चाहिँ। पहिला आमाले किन्नु भएको हो कि, धेरै सजिलो हुन्छ। मैले पसलमा नि यस्तै लगेको छु, पसलमा यस्तै कपहरू लान्छु नि, बच्चाहरू आउनेलाई पानी माग्नेहरूलाई यस्तो दिन्छु नि, कस्तो राम्रो भन्छन्। छोराले चाहिँ ए ओल्लो र पल्लोमा सार्नु जानेको खुब यति गरे बनाउनु पाएपछि उसलाई संसारै उज्यालो खुसी हुन्छ। माम खाऊ त एक गाँस। अब छोराले खान्छ खाँदैन हेरौँ है। ए पिचिक, ए खाऊ खाऊ, हामा हामा, स्याबास खायो, खाँदैन चाहिँ फालिहाल्छ। आची आची छे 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 छे। ल छोरा चाहिँ यहाँ पुरा काम गरेर पनि थाकेर त खुट्टा कोटाउनु थाल्यो। अस्ति सुकाएको सिमे साग त यति भयो, एक बोरा लिएको सिमे साग सुक्दाखेरि चाहिँ यति हुँदो रहेछ मित्रहरू। अनि धनियाँ टिपेको छौँ पसल लानुको लागि। यता बुढा चाहिँ पानी हाल्दै हुनुहुन्छ। यता आऊ, यता यता, किन गएको त पानी भनेर गएको के त? आऊ जाऊँ जाऊँ, माम खानु जाऊँ, आऊ। ल धनियाँको अचार आयो, किनिमाको तरकारी यहाँ राखेको, यो चाहिँ पिउनुको लागि सजिलो हुन्छ नि त। अब खाना खानु पर्यो मित्रहरू। हेर कुदेको। ए ए माम माम, ल यसलाई चाहिँ फुकोमा मनपर्छ कि। खाएँ म त, भोक लागिसक्यो, खाएँ ल।
के गर्दै
मेरो बोली यस्तो छ क्या, ठाडो न ठाडो। खाएँ म त भनेछु, खाएँ ल भन्छ नि त अरू छोरी मान्छेले त। मेरो चाहिँ खोइ किन यस्तो बोली भएको। घर बनाउँदैछ मिस्त्रीले चाहिँ। धनियाँको अचार छपक्कै। म चाहिँ शेरविन राई हो, सानो दुमीको छोरा, सन्देशमको सुपुत्र भन। बुढा चाहिँ खाना खानलाई रेडी, कसो अँधेरो भएको उता त।
ए यहाँ
हाई भन्नु,
हाई
अँधेरोमा उता एन्टी लाइट परेको। लु जाऊ त्यहाँ, जाऊ जाऊ पापाकोमा जाऊ।
यहाँ।
अहिले बेलाको बेला दुध पो कोटाइरहँदा त म त फेरि धनियाँको अचार पो चटाइदिन्छु है। मैले बनाएको किनामा चाहिँ अलिक भुट्दाखेरि डढेको थियो नि त मित्रहरू, त्यो भएर अनि निकाल्नु टाइमहरू नमिलेर अलिक अर्कै भएको थियो। यो भाउजूले दिनुभएको चाहिँ चिप्लो चिप्लो लेसो लेदो आउँदो रहेछ के, लस लस परेको, मिठो भएको छ तर अलिक सेलायो है, चिप्लो चिप्लो भनेर मोबाइल ठुक्ने कि त दामी भएको छ। पहिला पहिला त किनामाहरू गाउँबाट पहाडतिरबाट मात्रै कसैले आउँथ्यो नि त, अहिले चाहिँ प्रविधिको फाइदा यही हो, युट्युबतिर देखाउँछ नि त यसरी बनाउने। अब गाउँमा त पातमा डालोमा हाल्ने, पातमा हरियो पातमा हालेर डालोतिर हाल्ने हुन्छ, अनि यहाँ चाहिँ मान्छेले प्लास्टिकमै पोका पार्दा नि हुन्छ अरे के। हाम्रो आमा बाबाले चाहिँ हरियो पातमा लाउनुहुन्थ्यो, तर पर बहिनीहरूले भाउजूले केमा हाल्नुभयो, बहिनीहरूले चाहिँ प्लास्टिकमा पोका पारेर नि बनाउँछ क्या। ओहो ल है मित्रहरू, अब हामी चाहिँ खानासाना खायौँ। बुढा चाहिँ पसल जानुभयो सरसामानहरू लिनलाई, यताउता गर्नलाई, अनि आमा छोरा पनि पसल जानुपर्ने हुन्छ। अब त जे जस्तो कठिनाइ अप्ठ्यारो आए पनि पसल त खोल्नुपर्ने हुन्छ, किनभने काठमाडौँको ठाउँमा कमाइ खाने भाँडो त्यही हो हाम्रो पसल नै हो नि त। सबै थोक मिलाउने गर्ने, घरको व्यवहार यताउता सबै गर्ने, त्यही भएर गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तेल तताउने भाँडा मैले भेटिनँ के, कहाँ पऱ्यो कि के भयो मलाई थाहा छैन। त्यही भएर मैले चाहिँ यहाँ छोरालाई अलिकति मसाज गरिदिनु पर्यो। मसाज गरिदिनुलाई तेल तताउँदैछु, तर बाहिर गएको थिएँ, यो पुरै तातिएर कालो भएको भाग त अघि त रातो न रातो भएको थियो, आगै बल्ला जस्तो। अनि म त एकछिन त अघि आगो बल्छ कि क्या जस्तो नि लाग्यो कि। ए अब यति मसाज गरेर चाहिँ म चाहिँ लाग्छु। कहाँ गयो बाबु? बाबु फेरि यता पनि सिधेर चाहिँ यो त के भन्नु छ र, लड्छ नि, भुङ हुन्छ, भुङ हुन्छ नि यसो गर भने त। पहिला यहाँ सोफा थियो नि त, पुरानो सोफा थियो, अनि यहाँबाट चढ्नुलाई सजिलो हुन्थ्यो यता आउनुलाई, त्यही भएर त्यही सम्झेर आएको रहेछ। म कसो म आइना नआएको भए त यहाँ लड्ने रहेछ। अँ ऐना हेरेर आमै ह भन्दैछ। ल मसाज गर्ने बस, भुङ हुन्छ। कहाँ नाचेको प्यान्टु यो? ए हिजो नुहाएर त्यसले लगाएको छैन, आऊ मसाज गर्ने। दह्रो बनाउनु पऱ्यो नि छोरा होइन, पछि भन्नाले सानोमा चाहिँ मजाले गरिदिनु हुन्थ्यो, अब त अहिले त ठुलो पनि भयो, त्यही भएर मैले कहिले काहीँ लगाइदिन्थेँ। हिजो नुहाइदिएको, त्यही भएर आज चाहिँ लगाइदिनु पर्ने कार्यक्रम हुन्छ मित्रहरू। यो सानोमा त यति मजाले मसाज लिन्थ्यो कि हेर सबै दराज त खोल्दै फुकाल्दै। यो खासमा दराज चाहिँ आमाले हामीलाई कबाडीलाई बेचिदेऊ भन्नुभएको थियो, अनि जेठाले चाहिँ लानु न तपाईँहरूको बिहाको चिन्ह हो। कहाँ गयो, यता ठाउँ पनि छैन छन त, यस्तो छ। यता सड्के पानी आउँछ नि त, ट्रस त हालेको हो, त्यही भएर त्यहाँनिर राखेको छु व्यवस्थित तरिकाले। यसलाई चाहिँ म जगेर्ना गरेर राख्छु कि, त्यही भएर त्यसो हुन्छ। अब पुर्खौली सामानहरूलाई चाहिँ माया गरेर जगेर्ना गरेर राख्नुपर्ने हुन्छ। यसको चाहिँ लुगा पो ल्याइदिइहाल्नु पऱ्यो बोल्दा बोल्दै। अनि बुढा चाहिँ पसल जानुभयो, अलिक खाना खाएर त अल्छी अल्छी पनि लागेको जस्तो भयो कि, घाम मजाले झरी पऱ्यो अनि घाम लागेको छ, त्यही भएर पनि ए छोराले भद्र गोल गरिहाल्छ। ए यो टेबल चाहिँ पहिला मेरो बुढाले के भिडियो गेम पार्लर कि के गर्नुहुन्थ्यो नि त, त्यो गर्दाखेरि आएको टेबल। अनि टिभीको, यो टिभीको टेबल हो। टिभी चाहिँ छोराले फुटाएको छ अस्ति, यहीँ राख्दाखेरि बाजेलाई यहाँ फुपाको ओछ्यान थियो नि त यहाँ, त्यही भएर यहाँ राख्दाखेरि हामी भित्र खाना खान्थ्यौँ, हल्लाएर झारेर डिस्प्ले गएको छ। अनि यो युज गर्नुलाई त भइहाल्छ भनेर निकालेको थिएँ। अनि मैले यो सबै एउटामा चाहिँ पिलो छ, अरूमा चाहिँ खादाहरू अनि बच्चाको नरम नरम कपडाहरू, जन्मिँदाखेरि लगाएको कपडाहरू अहिले लाउनु मिल्दैन रहेछ, त्यही भएर त्यो कपडाहरूलाई चाहिँ मैले सदुपयोग गरेर यसरी पुरै के अरे फिलअप गरेको छु कि, यसमा चाहिँ भरेको छु कि। अनि चारवटा थियो, चारवटै बनाएको छु मैले। सुरुमा त एउटा मात्रै भेटेको थिएँ, अनि मैले यत्र पनि राखेको थिएँ। यो चाहिँ होला सुरुमा भेटेको, यहाँ चाहिँ कुसन नै छ। अनि यो तिनवटा चाहिँ मैले आफूले चलाउनु मिल्ने जति त चलाउँदा भइहाल्छ नि होइन मित्रहरू। म चाहिँ त्यस्तो खालको मान्छे हो, गाउँमा जन्मे गाउँमा हुर्केँ, त्यही भएर मलाई चाहिँ लोभ लाग्छ, मान्छेले जेसुकै भनोस् लोभै लाग्छ मलाई त। ल आउनु बाबु, अब चाहिँ मसाज गरिदिन्छु सुई सुई। अनि अहिले चाहिँ मसाज गर्नु खासै मान्दैन क्या, बच्चामा त ज्ञानी भएर बस्छ, अहिले मान्दैन। त्यही भएर टिभीमा के अरे मोबाइल देखाएर एकछिन कार्टुन देखाएर भए नि लगाइदिनु पऱ्यो। फेरि एकछिन भेटौँला। पेट देखाउँदै हिँडेको हो यो, टु टू भन्दै, 1 2 2 भन्दै। कस्तो राम्रो ल्यासेस छ क्या मेरो पुन्टुको चाहिँ। घाम लाग्यो, घाम लाग्यो मित्रहरू, टक्कसँगले हिजो झरी परेर खुलेको आकाश कति निलो छ। अनि हामी आमा छोरा हिँड्यौँ, बुढा चाहिँ अहिले गइसक्नु, सनस्क्रिन लाउनै बिर्सेछु, अल्छी अल्छी लागिरहेको छ क्या मलाई चाहिँ। कहाँ हिँडेको हुन्न हुन्न, no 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 no, अबै अबै हुन्न, जाम जाम, अबै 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 जाम जाम, थो आची हिँडो। अब केटा पसल हिँड्यो खुसी भएर, भुङ हुन्छ है। टोली त दह्रो छ त यिनीहरूको त। दिदी चाहिँ पानी ल्याएर आएछ, ऊ माथि धारा छ क्या हाम्रो चाहिँ। अँ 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 हिँडो हिँडो, आऊ दौडी दौडी, खुसी भएको हेर, मक्ख छ केटा। बोली आएपछि यसले के के गर्छ भन्ने कुरा कसलाई थाहा छ, यसलाई मात्रै थाहा छ होला। कम्ता फर्काउँदैन कम्ता, सबै जहाँ गयो मेरो छोरा देखेर मान्छे छक्कै पर्छन्। अरू बच्चा भन्दा यो अर्कै खालको छ भन्छन्, त्यही भएर बिस्तारै कुटेको पनि थाहा हुँदैन। यो चाहिँ हाम्रो राजेन्द्र अङ्कलको पसल फर्निचर। ल अल्छी लाग्यो मित्रहरू, पसल गएर कति धेरै काम छ, यताउता गर्नुपर्ने छ। माइक्रो आयो, इलेक्ट्रिक माइक्रो आउँछ कि यहाँ चाहिँ। करुणा हस्पिटल चुनीखेल हुँदै सापाटारसम्म पुग्छ, सापाटार। साँच्चै घामले पोल्यो। पसल गएर भेट्ने अब हामी।
ल है मित्रहरू, हामी चाहिँ पसल आएर चिकन किमा भुट्दैछु। यहाँनिर पानी मुलेछ। किमा नुडलको लागि नुडल बसाउँछु, चाउमिन, थुक्पा, किमा नुडल यो माथिबाट टप्पु कसरी कुकरमा पकाउँछु म। अनि भरे मिठो किमा नुडल बनाउँछु। बुढा चाइनिज सबले ल्याउनु पर्ने। आज अलिक छिटै गइन्छ होला, त्यही भएर थोरै गरेको फ्यान नै खोल्नु बिर्सेछु गरेको छु। छोरा चाहिँ ए यता र उता रोइला गर्दैछ। बुटु टुटु ह्याप्पी होली, ह्याप्पी होली। बुढाले चाहिँ ह्याङ्गर किनेर ल्याउनु भएछ। कति महँगो हौ तर। 12वटा, एउटा बन्डीलाई 12वटा छ बुढा, एउटा बन्डीलाई 12वटा छ त्यो ह्याङ्गर। महँगो त महँगै होला है।
केजीको पैसा पठाएछ, 10 केजीको मात्रै हाल्नु पर्ने।
ल हाम्रो चाहिँ नुडल पनि आइपुग्यो है मित्रहरू। छोरा चाहिँ मस्तसँगले सुताएको छु मैले, यहाँ मेरो कामहरू गर्दैछु। किमा नुडललाई चाहिँ अनिवार्य चाहिन्छ नि त यो लसुन चाहिँ, त्यही भएर लसुन केलाको सबै पलाइहालेछ। अनि यहाँ भाइ कहाँ अरे? फैकादेखि होइन तपाईँको पसल?
होइन, खरिबोट चोक।
ए खरिबोट चोकमा।
हजुर।
खरिबोट चोकदेखि हामीलाई यति सम्मान गरेर यहाँसम्म किमा नुडल ल्याइदिनुहुन्छ हाम्रो भाइले है।
अनि।
त्यो पनि हो नि त, तपाईँहरूको त्यो सम्मान हो नि त यो। हामीलाई सेवा सुविधा दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि पैसा चाहिँ फोन पेमा लगाइदिएर बुढा चाहिँ जानुभयो सामान लिनको लागि। अनि यो कामहरू चाहिँ भद्रगोल छ अहिले। यस्तो हुँदाखेरि आइपुग्नुभयो भने फेरि ढङ्ग छैन, के साह्रो फोहोर गरेको भन्नुहुन्छ। म चाहिँ यो काम सकाइहाल्नु पर्यो है त। ल है मित्रहरू, अघिको एक बान नुडल चाहिँ मैले उसिनेर पनि तमाम गरेँ। अनि त्यो चाहिँ अब आज चाहिँ स्पेसल बुकिङ छ कि प्री बुकिङ भनौँ न, पिपनी स्कुलको म्यामहरूको चाहिँ आज पार्टी छ, 8 जनाको ग्रुप आउँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई एक साता 10 दिन अगाडि नै बुकिङ गर्नुभएको थियो। अनि म गाईघाट गएर आउँछु भनेको थिएँ। अनि आएर पनि घरमा सब कामहरू सकाएर पनि होइन, बसाइ सर्ने सर्ने कामहरू सकाएर पनि यहाँ फेरि मोटो खालको सुकुटी चाउमिन बनिरहेछ। हेर्नुहोस् त, सुकुटी अहिलेको जमानामा सुकुटी हालेर चाउमिन कसले दिन्छ? सानो दुमीले दिन्छ, सानो दुमी चाम्लिङले दिन्छ है मित्रहरू। ल सुकुटी चाहिँ गनेर हान्छु फेरि म, किनभने सुकुटी महँगो छ, सुकुटी सकिएको छ। गाईघाट जानुले सुकुटी बनाएको छैन। अनि यहाँ चाहिँ मैले हतार हतार किमा नुडललाई कटिङ पनि गर्दैछु। 4 बजिसक्यो, 4:30 चाहिँ उहाँहरू आइपुग्नुहुन्छ। आउँदाखेरि चाहिँ टक्कसँगले रेडी बनिराखोस् है दिदी, अनि हामी खाएर गइहाल्ने हो, अन्त काम छ भन्नुभएको छ। अनि त्यस्तो भनेपछि त मैले गर्नै पर्छ। अनि बुढा चाहिँ सामान लिनु जानु भएको छ, ओसारिरहनु भएको छ। हिजो होलीमा राम्रै व्यापार भयो जस्तो छ, त्यही भएर भाइ चाहिँ ठिक्क आएको छ। भाइलाई क्यामेराम्यान बनाइरहेछ। आफूतिर पनि फर्का त जान्दा छ, यसरी आफूतिर फर्काउनु जान्दा छ।
ना ना ना।
अनि भाइ चाहिँ यहाँ कामबाट आएको छ यहाँ सघाउनुलाई, एन्टी लाइटबाट ऊ तल साइकल राखेर। देख्नुभयो, आफ्नो भनेको आफ्नै हुन्छ कि, तर कोही कोहीले मात्रै त्यस्तो फरक महसुस गराउँछन्। त्यही भएर भाइ चाहिँ काममा सक्छ नि, आएर मलाई हेल्प गर्छ यसरी के। छोरा पनि ठ्याक्क उठे जस्तो छ अब।
खुर्सानी खुर्सानी।
आए आए, यो मारे आएको आए बाबु आए। ल मित्रहरू, किमा नुडलको बजार चाहिँ सरल विस्तृत रूपमा फिन्जिसकेको छ। अनि यता पनि छ। मोमो चाहिँ हालेको छुइनँ, उहाँहरू आउनुहुन्छ नि म हाल्छु भनेर यता ठाउँ पनि रेडी गरिसक्यो हामीले। विशेष बाङ्गाहरूको लागि छोरा चाहिँ यसरी काँधेकुरी बोकी माग्दैछ, नाच्दैछ। के केले लिएको पाउरोटी, ए के अरे क्रिम दुनोट हाफ त गुम गुम खाइहाल्यो। बुढा चाहिँ सामान ल्याएर पनि 2 लट एक लट पुऱ्याएर आएर पनि सरसफाइ कार्यक्रम चाहिँ हुँदैछ। सविता नाना आउनुभएछ, सविता नाना चाहिँ हस्पिटल गएर आउनुभएछ। बुढा पुरा व्यस्त नि, हस्पिटल गएर आउनु भएको नाना।
काले के छ?
सोर्छ रवि
भइहाल्नु भएछ।
जानुभयो नि, सन्चै हुनुहुन्छ नि? आएन त, सेल आयो त, पस्काइहालेँ। बस्नु न नाना, हामी त आउनु त अघि आएको, यो त ए कतिचोटि सोर्नुहुन्छ, धुलो आइहाल्छ अनि फ्री हुनुसाथ सोरिहाल्ने, भर्खरसम्म लिएर झरेको र पनि सोर्नु थालिहाल्नुहुन्छ।
धुलै धुलो के बा? तपाईँको पनि बुरुस छैन है बेच्नुलाई।
छैन नाना, विदेश गएर आएको हो नि त मेरो पतिदेव चाहिँ। ल झर्ने रे यो झऱ्यो अब सिधै। मिनी एटिएम कि के छुटेर जानु भएको होइन? एटिएम छुट्यो भनेर त यो पो लिन जानु भयो क्या। ल सरप्राइज गिफ्ट म्यामको। लु
खै तपाईँको मोबाइल
ल
भयो।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you, happy birthday. गर्नुभयो होइन?
ए अन्त टुनटुन
ल
एउटा फोटो नि खिचिदिनु, फोटो खिचिदिनु।
ल
भएन हो।
यो रुखले गर्दाखेरि ल म त यहाँ चाउचाउ साट्दैछु मित्रहरू। ठ्याक्क त्यो स्पेसल मोमेन्ट क्याप्चर गरिहालेको। नुडल चाहिँ अब अलिक अगाडि लाएँ। हजुर पनि जाने होला नि त। चस्मातिर डल्नुहुन्छ है। ए
अनि बिचरा हात टच नगर्ने।
ल
अर्को पनि ल्याउनु, मलाई चेरी मनपर्छ।
प्लेट ल्याऊ,
प्लेटमा हो,
प्लेट दिन्छु ल, एउटै दिनुहोस्, यो गर्छु ल, यो गर्नु ल। चाउचाउ साट्ने कार्यक्रम गरेको थिएँ कि यसो चाउचाउ साटिदिइहाल्नु पऱ्यो भनेको।
आमा।
कसको फोन हो यो? मेरो।
काँटाहरू।
यता हेर्नु त सबैजना, मोबाइल दिनु त हजुरहरूको। चाउचाउलाई बदाम सदाम हालेर कहाँ फोन। ल चिकन मोमो आयो, टक्क बटुको भोरिभरि पो देख्छ त। मोमो आयो टिप्नु त, टिप्नु ल, को को खाली हुनुहुन्छ लु। अलि सेलायो कि क्या मोमो पनि, बाफ त उठ्नु त अलिअलि उठ्दैछ। आमै आमै बाबु चाहिँ संसार।
प्लास्टिक दिनुहोस् न, प्लास्टिक चटपटी
हजुर प्लास्टिक ए हुन्छ बाबु, एउटा सानो एक पाउको प्लास्टिक they त।
सानो
संसार बिग्रेर आएर के खाएको यो वक्स उतापट्टि चलो।
आइन्दा।
ल है हाम्रो बर्थडे पार्टी सक्यो आजको बर्थडे पार्टी। किमा नुडल मोमो सादेको चाउचाउ यदर उधर के के भयो सबै। एउटा सानो झोला दिएन। केक मजाले काट्नु। यता ग्रुप छ। हजुर हजुर हुन्छ कि ल्याइदिउँ नत्र ल्याइदिन्छु दिदी। यता हेर्नु त, यहाँ के भन्छ फिट ल्याबी यसले फिडब्याक लिनु पर्यो। मिठो भयो कि कस्तो भयो?
खानेकुरा एकदम मिठो भयो, तर पिरो पनि थियो।
ल ल है मित्रहरू, आज चाहिँ धेरै पछि पसल खोलेको अनि प्याकिङ पनि छ यहाँ। चाउमिन एउटामा एउटा मोमो प्याक गर्नु पनि, अचार पनि टक्क सक्यो, पिरो अचार हाल्नुपर्छ बुढा, अचार प्याक गरेँ। प्याकिङ पनि राम्रो जान्छ हाम्रो। अनि खाजा खानु नभ्याएर बुढा उता अलिकति अलिक एक दुई गाँस खानुभयो, म त रिङ्गटा छुटेर मेरो पालो बोटुकोमा हालेर उतापट्टि लगेर एकछिन लुकेर खाइहालेँ। अनि बहिनीहरूले यहाँ केक पनि छोड्नु भएको छ, खानुभयो, मिठो रहेछ, फ्रेसमा फ्रेस। अनि आजको दिन राम्रो बित्यो। छोराले पनि यस्तो साथ दियो। अनि ठ्याक्क भाइ पनि आयो नि त, अनि भाइ आएर भाइ बच्चा नि हेऱ्यो, यताउता नुडल सुडल धुयो। गरमे छोरा चाहिँ फेरि कृष्ण भक्त, कृष्णको भजन सुन्छ कि जहिले मेरो छोराले चाहिँ, ऊ चाहिँ भजन सुन्दैछ। अब यो पसल चाहिँ अब आजको लागि चाहिँ क्लोजिङ गर्नुपर्ने हुन्छ, घाम डुबिसक्यो, बेलुका परिसक्यो नि त, अनि सल्लाहहरू व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही भएर अब घर जाने, आज चाहिँ छिटै जाने, अनि भोलिदेखि चाहिँ फेरि ठ्याक्क टाइम टेबल मिलाउने। तर छोराले सोचे भन्दा राम्रो है बुढा, बुढाले चाहिँ टेन्सन गर्नुहुन्न नि त, बच्चाभन्दा ठुलो कुरो पसल होइन, पैसा होइन। यहाँ घरमा घरको समयहरू सबै मिलाउँ, टाइमहरू मिलाउँ, बाबुलाई ख्याल गर्नुपर्छ। बरु पसल अलिक दिन नखोल्दा नि हुन्छ, बच्चासँग बस, खालि लोभ गर्छ भन्नु हुँदै थियो। बाबुले आज फर्स्ट टाइम पसलमा यति मजाले बसेकै हो नि होइन?
ठिकै हो, आज भाइ आएर अलिकति।
भाइ आयो अनि फेरि अरू बेला त नि पसल टेक्नु साथ डुल्नु जाऊँ भनेर उता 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 खेल्छ। आज त पर खेले पनि त्यो कपाल काट्ने भाइ छ परतिर, कपाल काट्ने भाइकोमा अनि यता यता मात्रै खेल्यो। कपाल काट्ने भाइमा त्यहाँ चियाको कप छ, ल्याइहाल्नु पऱ्यो, थुनेपछि थुने हालिहाल्नु पऱ्यो। यहाँ दिदीको प्याकिङमा आइहाल्नु भएछ। त्यो चियाको कप नबिर्सिनु है, फेरि थुनिएपछि थुने थुने हुन्छ। आज किमा नुडल दिने बेला ग्रुपलाई एउटा प्लेटै पुगेन, पल्लो घरमा भाउजूकोमा जहिले थुप्रिन्छ नि त किमा नुडलहरू लाँदाखेरि, ठुलो भाउजूकोमा, घरबेटी भाउजूकोमा। त्यही भएर ल यो चाहिँ प्याकअप हानिहाल्नु पऱ्यो। दिदीलाई धेरै कुराइसकेँ मैले। ल बफ मोमो, चिकन मोमो मात्रै होइन, बफ मोमो साइज त ठिक छ, नो कम्फर्ट के नो कन्जुस है। अस्ति चक्रपथमा आमाहरू हस्पिटल जानुभएको मित्रहरू, अनि अब यो बफ खानु मिल्दैन थियो, अनि चिकनको मोमो खानुभएको। मन पर्नु त आमालाई सुँगुरको अनि बफ नै मनपर्छ, पोर्क र बफ नै मनपर्छ, तर खानु नमिल्नेहरूले चिकन मोमो खाएको अरे। हाम्रोमा खाने बानी नि त ठुल्ठुलो, आफ्नो पसल खाने बानी यहाँ त्यत्रो पर त इत्रो इत्रो दियो अरे। अनि यहाँ दिदीलाई कुराएको छु, लु दिदीलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ है दिदी। युट्युबमा भिडियो बनाउँछु कि म चाहिँ, युट्युब च्यानल छ, अनि यस्तै भिडियोहरू म काम के के गर्छु त्यस्तो भिडियोहरू हाल्छु। अनि आजको चाहिँ आज अब अन्तिम, अनि दिदी अब कस्टमर पनि अन्तिम, यहाँ भिडियो पनि अन्तिम, त्यही भएर हजुरलाई नि देखाइहालेको नि। यो यसले प्याकिङको फोइल बिगार्दैछ। ए होइन, के अरे मेरो युट्युब छ। ओ सम्धिहरू के छ, सम्धि भन्छ होइन यो भाइहरूले त खालि। खोइ छोड्नु त यहाँ बाटो अलिकति। मेरो युट्युब फ्यामिली पो त उहाँहरू पनि सब्सक्राइबर होइन। अघि आएर भाइले के के गरे यहाँ छोराले, मेरो छोराले यहाँ
यहाँ छिर्दा त छिरेन,
अनि आएको जस्तो लागेको थियो।
म यता आउने भाग्ने।
ए म त यता करेन्ट लाग्छ भनिरहन्छु, भाइ त लजाएर पुरा टोपी नै लाउनु भयो र कप लाउनु पर्यो। अब आजलाई मेरो बिदा। केटी मान्छे यसरी गर्दै लजाउँछ नि,
मलाई त लाज लाग्यो। मेरो अनुहार अलिक महँगो छ कि अहिले, फेरि त्यहाँ सबैले किन्छु किन्छु भन्यो भने किन्छ।
चमक न चमक आइरहँदो रहेछ नि त। आम्बो फेरि दारी जुङ्गा नि चटक्क यही भाइले काटिदिनु भएको होला होइन। सुजन भाइ र हामी मात्रै हो यो पसलको, के अरे यो कम्प्लेक्समा रझै छ हाम्रो। सबै सटरहरू भर्यो भने चाहिँ उज्यालो देखिन्छ होला जस्तो लाग्छ। ल आजलाई मेरो ड्युटी सक्यो अब मित्रहरू। अब आजको भिडियो चाहिँ यस्तै नै हो मित्रहरू, के कस्तो हो हेरेर साथ दिनुभयो जसले पनि धेरै धेरै धन्यवाद। ऊ त्यहाँ शान्तिले पनि हेर्दैछ लजाएर भएको। यहाँको मान्छे सबै लजाउँछ, के को किन लाज, किन लाज, लजाउने काम के गरेको छ र होइन छोरा भनिदेऊ त, लजाउने काम के गरेको छ र भनिदेऊ त। बाई। ल ल ल ल हाम्रो पसल यसो छ। धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा। यता छु, यता छु, यता यता छु। हेलो। ए मान्छेले हँसाउने, ए मान्छेले रुवाउने, के अरे के गर्छ घरि के।